छोराको लागि अब उहाँको मेरो श्रीमतीको बुवाको अब हेर्नु जाउँ र त्यसको नतिजा र आर्थिक कस्तो छ उसो गर्नुपर्छ भनेर चाहिँ हामीले गऱ्यौँ।
सहयोग गरिदिनुहोस्। हजुर।
तर त्यो उनीहरूले जान्नुपर्ने, हामी त नजान्ने भयौँ नि त उनीहरूले यो खाले गर्नु हुँदैन भन्ने कुरो त उनीहरूले थाहा हुनुपर्ने कुरो हो नि।
हजुर।
तपाईँहरूको मिडियाबाट हामीलाई सानो सहयोग पनि हामीलाई ठुलो भएको छ होइन।
सखुवा चाहिँ यो चाहिँ प्रचार नहोस्, यो बिग्रोस् भन्ने कुरो उनीहरूको सोचै थिएछ, त्यो कुरो हामीले जान्यौँ।
मेरो छोराको लागि पनि यसो सक्दो सहयोग गर्न मिल्छ भने गरिदिनु होला भन्न चाहन्छु।
दर्शक महानुभावहरू नमस्कार यहाँहरूलाई र आजको विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म उपस्थित छु लक्ष्मण र हामी अहिले यति बेला इलाममा उपस्थित भएका छौँ। हामी केही दिन अगाडि यहाँ उपस्थित भएका थियौँ। हामीले साँच्चीकै चाहेका थियौँ कि चर्को आलोचना, चर्को विरोध र चर्को टिप्पणी पनि हुन्छ यो विषयमा भनेर चाहिँ हामीले कल्पना पनि गरेका थिएनौँ। तर केही दिन यता, मानौँ 3 दिन यता चाहिँ मैले यति हेरिरहेको छु, सामाजिक सञ्जाल हेरिरहेको छु, सामाजिक सञ्जालका विभिन्न माध्यमहरू, युट्युबहरू, ट्विटरहरू, अनेकौँ किसिमका सामाजिक सञ्जालका माध्यमहरूमा चर्को विरोध आलोचना पनि भइरहेको छ। हामीले यो चाहेर अथवा उहाँहरूको विरोध होस् अथवा उहाँहरूलाई गाली खुवाउन अथवा उहाँहरूको कुरालाई व्यक्तिगत जीवनलाई पनि बिगार्नको लागि हामीले यस्तो कुरालाई बाहिर निकालेका थिएनौँ। तसर्थ फेरि पनि हामी फलोअपको लागि यहाँ उपस्थित भएका छौँ। सम्भवतः हामी यो घरको छेउबाट बसिरहँदा यहाँको घरायसी वातावरण पनि तपाईँलाई देखायौँ, उहाँहरू कस्तो स्थितिमा बसिरहनु भएको छ अथवा जब मान्छेको आवाज गुम्सिरहेका हुन्छन् ती आवाजलाई पनि बाहिर निकाल्नको लागि हामीले केही बोलेका हौँ अथवा केही उहाँहरूको पक्षमा बोलिदिएका हौँ। तसर्थ तपाईँहरूले अनेकौँ किसिमले लिनुभयो। हुन त आफ्नो धारणाको कुरा, आफ्नो आफ्नो विचारको कुरा, कसरी लिने अथवा के गर्ने भन्ने कुरा आफ्नो विषयको कुरा हो। तसर्थ हामी यो धेरै कुरामा चाहिँ जान चाहँदैनौँ र उहाँहरूले केही कुरा जानेर पनि गर्नुभयो, केही कुराहरू नजानेर पनि गर्नुभयो। उहाँहरूले बोलेका कुराहरूलाई हामीले फोकस नै गऱ्यौँ भने उहाँहरूले केही कुराहरू त उहाँहरूलाई मिडिया के हो, टेलिभिजन के हो अथवा उहाँहरूले के बोल्नुपर्छ उहाँहरूलाई कतिपय कुराहरू थाहा नभएकै कारणले पनि हुनसक्छ। र अर्को कुरा म यति मात्रै भन्न चाहन्छु, पछिल्लो समय सामाजिक सञ्जालहरूका विभिन्न माध्यमहरू सम्भवतः अथवा विशेषतः युट्युब, विशेष गरी युट्युबको पछाडि कुरा चलिरहँदा युट्युबका कुरालाई पनि विभिन्न कुराले पनि टिका टिप्पणी पनि भइरहेको छ। यसका पछाडि राम्रो अनि नराम्रो पनि भइरहेको छ। उहाँहरूलाई जङ्गलमा लिइयो अथवा अनेकौँ किसिमको उहाँहरूलाई चाहिँ यस्तो त्यस्तो भन्न लगाइयो, यस्तो त्यस्तो गर्न लगाइयो, यो कुरामा हामी जान चाहँदैनौँ। हामीले सुरुको दिन जुन रिपोर्ट प्रसारण गरेका थियौँ, जुन रिपोर्ट हामीले देखाएका थियौँ, त्यसमा हामीले अन्यथा कुनै पनि कुरा देखाएका थिएनौँ। तसर्थ हामी आज आइराख्दा उहाँहरूको लागि यो कुरालाई स्पष्ट बनाउनलाई नै अहिले उपस्थित भएका छौँ, यो कुरालाई नै क्लियर देखाउनलाई उपस्थित भएका छौँ र उहाँको लागि सानै भए पनि हामीले के सपोर्ट गर्छौँ भनेर चाहिँ उहाँको लागि लत्ता कपडा हामीले आफूले सकेको यहाँ पुगेका छौँ। हो, धेरै व्यक्तिले भन्नुहुन्छ तिमीहरू सहयोग लिएर जाऊ इत्यादि कुरा, त्यो आफ्नो मनमा लागेको कुराहरू म धेरै कराउन, धेरै बोल्न चाहिँ चाहँदिनँ। सम्भवतः फेरि पनि उहाँ दुईजना नै हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। बुवा नमस्कार।
नमस्कार।
तपाईँलाई पनि नमस्कार।
नमस्कार।
अनि मैले अघि पनि भने बुवा, जङ्गलमा गइयो अनि अनेकौँ कुराहरू पनि आए, आफ्नो समाजमा नसहने खालका कुराहरू अथवा समाजमा नपच्ने खालका कुराहरू पनि देखिए भन्ने कुरा पनि आयो होइन?
हजुर,
ती कुराहरू चाहिँ तपाईँले आफैले गर्नुभयो कि के हो त्यो कुरा चाहिँ स्पष्ट बनाउनुहोस् त।
होइन कि कस्तो भने नि, हामी नजान्न पाउँछौँ, नजानेर पनि यो कुरो भएको, किनभने यो कुरो यो यसलाई के भयो भन्दाखेरि साथीहरूले यसरी गर्नुपर्छ उसो गर्नुपर्छ भनेर चाहिँ हामीले गऱ्यौँ।
हजुर।
तर त्यो उनीहरूले जान्नुपर्ने, हामी त नजान्ने भयौँ नि त उनीहरूले यो खाले गर्नु हुँदैन भन्ने कुरो त उनीहरूले थाहा हुनुपर्ने कुरो हो नि।
हजुर।
तर उनीहरूले शुद्धलाई यसरी गर्नु, उसो गर्नु, त्यसो गर्नु भन्ने कुरो यो अनैतिक व्यवहारमा त्यसमा चाहिँ पसेछ। त उनीहरूले त्यो बाहिर चलचित्र हुन्छ भन्ने उनीहरूको चलचित्र गराउनलाई खोज्या होला, तर त्यो बेइज्जती व्यवहारमा चाहिँ
त्यो त अहिले समाजमा नपच्ने खालको पनि देखियो नि त। हाम्रो समाज त एकदम हुन्छ नि।
हो। त्यसले गर्दाखेरि नि हामीले यो चाहिँ त्यस चाहिँ कटअप गर्नु पाउनुपर्छ र चाहिँदो चाहिँ हामीले त्यो गरिदिने विचार भएर उसले चाहिँ सखुवा चाहिँ यो चाहिँ प्रचार नहोस्, यो बिग्रोस् भन्ने कुरो उनीहरूको सोचै थिएछ, त्यो कुरो हामीले जान्यौँ।
अब
हेर्नुहोस्, त्यसले गर्दाखेरि अब हामी चाहिँदोलाई यहाँ जति भएको कुरो के अरे उसमा हालेको कुरो चाहिँ हामीले यहाँ जति भएको कुरो चाहिँ यहाँ भनेको चाहिँ त्यो ठिक ठिकमा गयौँ। त्यहाँको चाहिँ हामीले बिठिकै पनि एउटा कुरो हामीले सोच्यौँ पनि। त्यस बेला पछाडि मैले सोच मेरो भयो।
अहिले त तपाईँ घरमा त भिडै लाग्छ अरे, मान्छे दिनमा कतिजना जस्तो आउनुहुन्छ यहाँ?
अब दिनमा यतिकै छ, अब दिनमा यतिकै हुन्छ, भिडाम भिडाम पनि कोही बेला हुन्छ।
के सहयोग सपोर्ट पनि पाइराख्नु भएको छ तपाईँहरूले? केही सहयोग गर्नुहुन्छ कि नै उहाँहरू आएको व्यक्तिले?
मलाई त थाहा छैन, उहाँले थाहा छ भने, मेरो श्रीमतीले थाहा छ भने त्यो उसैले जान्दछ।
के आएको मान्छेले सहयोग गर्नुहुन्छ कि त्यति बोलेर मात्रै जाने कि के गर्नुहुन्छ?
अब उहीँ छ है म भनेर म हिँड्ने मान्छे म त्यसलाई।
अस्ति एकचोटि 2-3 ग्रुप आएको थियो, 2 ग्रुप होला होइन, 2 ग्रुप आउनुभएको थियो। अनि उहाँले चाहिँ मेरो हातमा 6000 दिएर जानुभएको थियो होइन। अनि त्योभन्दा अझै एक ग्रुप चाहिँ 2जना दाईहरू मात्रै आउनुभएको थियो काठमाडौँबाट।
हजुर।
अनि त्यो दाईहरूले चाहिँ 3000 दिएर जानुभएको थियो, त्यति नै हो।
भनेपछि त्यहाँदेखि अरू केही पाउनु भएको छैन? ए अनि त्यही त तपाईँले के बोल्नुपर्छ के गर्नुपर्छ भन्ने थाहा भएन। अब मैले त धेरै कुराहरू दोहोऱ्याइराख्न पनि नपर्ला होइन। अब तपाईँले बोलेका कुराहरू हामी तपाईँ घरबार बिग्रियोस् भन्नाले यो कुरालाई बाहिर निकाल्न खोजेको, तपाईँ व्यक्तिगत परिवारको कुरा बाहिर निकाल्न खोजेको होइन। तसर्थ तपाईँहरूको घरबार नबिग्रियोस् भन्ने हाम्रो कुरा चाहिँ त्यो हो।
हजुर
त्यो भएको कारणले जस्तो कि तपाईँले बोलेको कुराहरू म सम्पत्तिको लागि बिहे गरेँ अथवा यस्तो त्यस्तो भन्ने कुराहरू आइरहेको थियो नि, अब त्यसमा चाहिँ तपाईँले हिजो पनि भनिसक्नु भएको छ क्लियर कुरा होइन।
हजुर हो।
अब तपाईँ के नै छ र सम्पत्तिको कुरा, आफै त सुकुम्बासी भएर बसिरहनु भएको छ भन्नुभयो होइन।
सम्पत्ति त हामी केही छ र नभएर त यो खाले भएको, भइकन त हामी त्यो खाले यो खाले हुने पनि छैन नि।
हजुर। ठिक छ बुवा, हामी त्यो गएका कुराहरूलाई धेरै कोट्याउने कोसिस नगरौँ। हामीले चाहिँ आफूले सकेको यसमा चाहिँ विशेष गरेर मैले पनि भन्न चाहन्छु, यसमा चाहिँ हामी धेरै पुगे परेर पनि सपोर्ट पनि गरेको होइन।
हजुर
तसर्थ एउटा कुरा हामीलाई धेरै इन्कम भएर अथवा हामी धेरै उ भएर पनि सपोर्ट पनि गरेको होइन। तसर्थ मैले आफूले मनबाट सोचेर यो गर्नुपर्छ भन्ने सोचेको कारणले नै बुवाको लागि र उहाँको लागि एक सरो कपडा भए पनि बोकिदिएर चाहिँ काठमाडौँबाट आइपुगेको छु। र मैले यो कुरा राख्न चाहन्थेँ कि यो विरोध र विवादको कुरा चाहिँ उत्पन्न कसरी भयो, हाम्रो मिडियामा जसरी सम्प्रेषण गरिसकेपछि पछाडि चाहिँ यस्ता कुराहरू किन आए त भन्ने कुराले चाहिँ हामीलाई असर पारिसक्यो, यो उ गरेको छु। र विशेष गरेर यसमा चाहिँ सैगाली अनलाइन टिभीबाट र श्री राज कलेक्सनका राज कार्कीबाट पनि सम्भवतः यो चिजहरू उपलब्ध भएको छ, अर्थात् यहाँ कपडाहरू उपलब्ध भएको छ। यो चाहिँ म दिन चाहन्छु। यसमा चाहिँ खोल्न पर्छ अथवा पर्दैन त्यो चाहिँ म खोलेर नै दिन्छु। यसमा चाहिँ सम्भवतः यसमा चाहिँ सैगाली अनलाइन टिभी जसमार्फत यो सामान चाहिँ अथवा यो ज्याकेट चाहिँ चिसोको लागि चाहिँ आएको छ। यो बुवालाई म दिन चाहन्छु यो ज्याकेट चाहिँ चिसोको लागि है। अनि यसमा चाहिँ एउटा कोट, एउटा पाइन्ट कपडाकै, अनि त्यसपछि गएर एउटा आस्कोट र उहाँको लागि यो तातो कपडा छ। यसमा मैले खोल्न आवश्यक ठानिनँ, तसर्थ बुवाको लागि मिल्ने नै छ। श्रीराज कलेक्सनबाट प्राप्त भएको अथवा श्रीराज कलेक्सनबाट स्पोन्सर भएको चिज चाहिँ यो हो, अथवा जनालय टेलिभिजनका कार्यक्रम संयोजक राज कार्कीबाट उपलब्ध भएको यो चिज चाहिँ म यो पनि दिन चाहन्छु। र हामीले कतिपय कुराहरू गरिराख्दा उहाँहरूको लागि भलो अथवा उहाँको लागि सही हुने कुराको लागि चाहिँ लाग्नुपर्छ, तर अनैतिक नराम्रो कुरालाई चाहिँ फलो गर्नुहुन्न भन्ने मान्यता राख्छु। यसमा पनि चिज छ, यसमा यो राख्नुहोस् है। ठिक छ। अन्य सपोर्टको लागि हिजो पनि मैले भने तपाईँको छोरा काठमाडौँ सहियामा पनि हुनुहुन्छ, तपाईँ सहयोग नै मागिरहनु भएको छ, आफ्नो घर नै छैन होइन, के भन्न चाहनुहुन्छ बुवा?
हजुर। म के भन्न चाहन्छु भने अब तपाईँहरूले जेसुकै भए पनि अब यो पुरस्कार तपाईँहरूले हामीलाई उपलब्ध गरिदिनु भयो, धन्यवाद। अनि एउटा कुरो के भने अब हाम्रो समस्यालाई तपाईँहरूले सकभर हल गरिदिनुहुन्छ कि र यसरी हामीलाई एउटा कुरो घर बनाइदिन्छ कि भन्ने हाम्रो एउटा ठुलो आशा छ।
हामी जसरी सुरुका दिनमा कसरी यहाँ पुग्यौँ र इत्यादि कुरालाई पनि धेरैलाई कौतूहलता पनि लाग्यो र यो कुरा खोजमूलकको विषय होइन, किन बाहिर निकालियो भन्ने पनि चर्को विरोध अथवा चर्को कुरालाई पनि मध्यनजर राखेका छौँ हामीले। तसर्थ हामीसँग सामाजिक अभियन्ता बुद्धराज लिम्बू पनि हुनुहुन्छ र सुरुका दिनबाट हामीले उहाँको लागि भलोको लागि हामीले चाहेको यति मात्रै हो। म तपाईँलाई स्पष्ट यति मात्रै बनाउन छु, उहाँको छोरा अस्पतालको शय्यामा हुनुहुन्छ, उहाँको ससुरा एकत्र बिरामी हुनुहुन्छ भनेपछि उहाँको लागि पनि केही भलो हुनुहुन्छ, स्वयं उहाँहरू नै पीडित हुनुहुन्छ भनेपछि हामीले कुरालाई बाहिर निकाल्यौँ। अन्यथा व्यावसायीकरण अथवा बुद्धराज लिम्बूले चर्चाको लागि अथवा स्वयं मैले आफ्नो चर्चाको लागि गरेका विषयलाई चाहिँ कदापि हामी लिन सक्दैनौँ। र म यसमा बुद्धराजजीलाई सम्भवतः म स्वागत गर्न चाहन्छु। बुद्धजी, स्वागत छ यहाँलाई।
नमस्ते जनता टेलिभिजन र सम्पूर्ण टेलिभिजन साथीहरूलाई।
अनि बुद्धजी, अब सुरुका दिनमा हामीले जति सोचेका कुराहरू त कतिपय अवस्थामा फरक नै देखिए सामाजिक सञ्जालमा सम्भवतः है। यो कुरालाई कसरी लिनुभएको छ तपाईँले सुरुको दिनलाई र आज हेर्दा?
होइन, सुरुको दिनमा कस्तो भने उहाँहरूको जोडी एउटा अचम्म तरिकाको अथवा उमेरको हिसाबले डिपेन्ड भएर हामीले केही बनाएर उहाँहरूलाई पनि एउटा समाजमा यस्तो पनि हुँदो रहेछ अथवा उहाँहरूको सत्य माया। तर जुन अहिले मिडियामा बिचरा अबोध भनौँ अथवा एउटा सोझोपनको फाइदा एउटा हाम्रो पूजा दिदीलाई अब मेरो सानोले दिदी परेको हुनाले गर्दाखेरि उमेरको हिसाबले चाहिँ मभन्दा जुनियर भए पनि अब सानोले सिनियर भयो, उहाँलाई चाहिँ तपाईँको युज गरेर सम्पत्तिको लोभले आएको भन्ने एउटा इस्यु।
एकदम।
अर्को चाहिँ तपाईँको चाहिँ बुढेसकालको बालाई मैले के बोलेँ भन्ने सम्मको ज्ञान नहुँदाखेरि उहाँलाई चाहिँ आफ्नो मनपरी मिडियाको साथीहरूले हेडलाइनको लागि युज गरेको हुँदाखेरि म अत्यन्तै यसप्रति दुःखी छु। सुरुमा हामीले उहाँहरूलाई यसरी जान्छ र यसरी समाजमा उहाँहरूको पारिवारिक कुरामा उहाँहरूलाई चाहिँ यसरी गलत तरिकाले युज गर्छ भन्ने हामीले सोचेको थिएनौँ। त्यसले गर्दाखेरि त्यस्तो हुन पुग्यो।
तर त्यस्तै हुन पुग्यो फेरि
त्यसले गर्दाखेरि म यति बेला के भन्न चाहन्छु भने सुरुमा हामीले सोचेको भन्दा फरक आइदियो र अहिले तपाईँको हामीले त्यति बेला मैले त्यति बेला उहाँहरूलाई किन बाहिर ल्याउन चाहेँ भने उहाँको छोरो जेठो पूर्वेली लोक गायक मोहन थेगी म मजाले चिन्छु भएको हुनाले गर्दाखेरि उहाँको छोरालाई पनि केही सहयोग पुग्थ्यो कि अथवा उहाँको छोरा चाहिँ एउटा बेडको सहयोगमा हुँदा बाउको अवस्था यस्तो हुँदाखेरि केही परिचित हुन्थ्यो, अलिकति सहयोग हुन्थ्यो कि भन्ने हिसाबले मैले तपाईँहरूलाई जानकारी गराएँ अथवा मैले मेरो आफ्नो पर्सनल फेसबुक अपडेट गराएको थिएँ। त्यस पछाडिको अपडेट पछाडि चाहिँ तपाईँको सामाजिक सञ्जालमा धेरै युट्युब साथीहरूले व्यवसाय तरिकाले लिनुभएछ। म यसको विरोध चाहिँ गर्न चाहन्न, किनभने युट्युब च्यानलले देशमा धेरै चिजहरू गरेको छ, तपाईँको धेरै बिरामीहरूको मलमपट्टि हुन पुगेको छ, धेरैहरूको सहयोग गरेको छ। तर अब केही युट्युब च्यानलहरू त्यस्ता छ आफू चर्चामा नआउनको लागि तपाईँको विभिन्न हेडलाइन राख्छ।
व्यवसायको।
त्यसप्रति म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यदि त्यसरी गर्दै हुनुहुन्छ भने तपाईँहरूले सरासर गलत गर्दै हुनुहुन्छ र उहाँहरूलाई अब उपरान्त तपाईँहरूले कसैले पनि इन्टरभ्यू लिनको लागि अथवा उहाँहरूसँग कुराकानी गर्नको लागि आउनुहुन्छ भने हामी तपाईँहरूलाई स्वागत चाहिँ गर्न सक्छौँ। तर यो खालको गलत प्रतिक्रिया अथवा तपाईँहरूले जङ्गलमा लगेर डेटिङ बसाउने कुरा, अर्को कुरा चाहिँ तपाईँको पूजालाई चाहिँ इस्यु बनाएर कहिले चाहिँ 21 वर्षीय युवती 81 रुँदै आयो भन्ने खालको इस्यु बनाएर बनाउनु भयो भनेदेखि हामी अथवा मैले प्राइभेट भेट्नुपर्दा म तपाईँहरूलाई चुनौती दिन चाहन्छु, यदि त्यसको जिम्मेवारी भोलि तपाईँले लिनुपर्छ, तपाईँको युट्युब च्यानलले लिनुपर्छ भन्ने म तपाईँहरूलाई जानकारी गराउँछु। र उहाँहरूको भविष्यमा भोलि कुनै पनि समस्या आएछ भने त्यसको जिम्मा पनि युट्युब च्यानलले लिनुपर्छ भन्ने म अनुरोध गर्छु। त्यसो भन्दा सबै युट्युब च्यानललाई होइन कि जसले गलत शीर्षक अथवा हेडलाइन राखेर आफू चर्चामा आउनु चाहिरहेछ त्यस्ता युट्युब च्यानलहरूलाई म चुनौती दिन चाहन्छु, भोलिको समस्याको समाधान तपाईँले गर्नुपर्छ भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
ओके बुद्धजी, म तपाईँलाई अब अन्तिममा मैले अघि पनि यो कुरालाई यति पनि रोकेको थिएँ, जस्तो कि म यसमा राखेको चिजलाई चाहिँ निकालेर तपाईँबाटै हस्तान्तरण गर्नलाई मैले उहाँको हातमा चाहिँ दिएको थिएँ। यसमा चाहिँ श्री राज कलेक्सन अर्थात् हाम्रो जनालयका कार्यक्रम संयोजक राज कार्कीबाट उपलब्ध भएको चिज चाहिँ अथवा यसमा भएको पोसाक छ, यो चाहिँ तपाईँकै हातबाट अथवा निकालेर एउटा चिज चाहिँ दिँदा हुन्छ, तपाईँले हस्तान्तरण गरिदिनु, बसेरै गर्दा हुन्छ, बसेरै गर्दा हुन्छ
म उठेर गर्ने भयो।
उठ्नु कम्ती गाह्रो पर्दैन।
त्यसलाई।
राज कार्की भन्नुभयो होइन?
राज कार्की।
विशेष टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु र यही टेलिभिजनबाट राज कार्कीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गर्नुभएको र तपाईँले गर्नुभएको यो संस्कर्मको लागि, यो सामाजिक कार्यको लागि म तपाईँलाई सम्मान गर्न एउटा सामाजिक अभियन्ता भएको हैसियतले सुरुमा हामीले टेलिभिजनमा लिएको इन्टरभ्यू लिएको पश्चात उहाँलाई धेरैले सहयोग पनि गरेको भए हुन्थ्यो भन्ने धेरैको प्रसङ्ग आएर सायद उहाँले सहयोग गर्नुभएछ र यो सहयोग उहाँहरूको पहिलो नभएर यस्ता त उहाँहरूले हजारौँ गर्नुभएको छ, यो एउटा नमुना मात्रै हो भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउँछु। र जनलय टेलिभिजनसँग म सहकार्य गरेको आज लगभग लगभग 2 वर्ष भयो। 2 वर्षमा हामी थुप्रै गरेको छौँ, त्यसमध्येको एक नमुना यो पनि भएको हुनाले गर्दाखेरि म तपाईँहरूलाई विशेष धन्यवाद दिँदै म यो उहाँलाई हस्तान्तरण गर्न चाहन्छु हाम्रो सिंहप्रसाद म्याङबाज्यूलाई र यता हाम्रो दिदीको तर्फबाट यता हो उहाँलाई पनि
ओके ओके बुद्धजी, हस्तान्तरण। ओके, दिदीको चाहिँ उता होला। त्यो तातो चाहिँ हो, त्यो चाहिँ तातो चाहिँ तल सुट नै छ त्यो पनि
यो चाहिँ यसको चाहिँ सुटै रहेछ, यो पनि उहाँहरूले नै हाम्रो दिदीलाई भनेर उहाँलाई अब यो जाडोको मौसममा भने एकदम तातो मौसम ल्याइदिनु भएको रहेछ, यो पनि म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु दिदी।
तातोको लागि।
र सबैलाई फेरि पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र रातसम्म पठाइदिनु हुने हाम्रो सरलाई म विशेष धन्यवाद दिन चाहन्छु र सबैको चासो थियो कि टेलिभिजनले इन्टरभ्यू मात्रै लियो, व्यापक कमायो मात्रै भन्ने होइन।
एकदम
त्यसले गर्दा जनलय टेलिभिजन चाहिँ मैले भनिहालेँ 2 वर्ष भयो मसँग सहकार्य गरेर काम गरेको। 2 वर्षमा 8-10 वटा अभियानहरू गरेको छौँ। उहाँहरूले चाहिँ मैले देखेको व्यवसायभन्दा पनि धेरै जस्तो चाहिँ सहयोगको विषयहरू उठाएको छ। त्यसले गर्दाखेरि उहाँहरूले पनि पहिलोचोटि हामीले उहाँहरूको लागि एउटा सामाजिक एउटा भएको समाजमा भएको एउटा फोकस मात्रै गरेको थियौँ, तर त्यसैलाई दर्शकले मन पराइसकेपछि उहाँहरूले मायाको चिनो भनौँ अथवा उहाँहरूलाई एउटा सम्झना स्वरूप केही सहयोग लिएर आउनुभएछ।
कुरालाई बाहिर मात्रै निकालेको थियो।
त्यो मेरो हातबाट हस्तान्तरण गर्ने मैले अवसर पाएँ। यसको लागि म जनलय टेलिभिजन हाम्रो जर्नलिस्ट हाम्रो लक्ष्मण सरलाई र सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु।
जस्तो कि सहयोग त धेरै पाउनुभयो, तसर्थ उहाँ सहयोग सानै भए पनि हामीले ठुलै सम्झेर लिनुपर्छ भन्ने मेरो मान्यता पनि हो। तपाईँले पनि सोच्नुहुन्छ होइन, बुद्धजीले पनि भनिहाल्नुभयो। पूजाजी के भन्न चाहनुहुन्छ, जसरी छोराको बिरामी हुनुहुन्छ, आफ्नै छोरा नभए पनि तर छोरा त छोरा नै हुन्छ, सानो नै छोरा भनेपछि कति पवित्र छ है।
हो।
आफ्नो बुवाकोतिर बिरामी हुनुहुन्छ, घर परिवारको लागि घर बनाइदिन्छु भन्ने कुरा पनि बाहिर चाहिँ आइसकेको छ होइन। तपाईँ के भन्न चाहनुहुन्छ दर्शकहरूको लागि?
म के भन्न चाहन्छु भने होइन, अब तपाईँहरूले अब जस्तै तपाईँहरूको मिडियाबाट हामीलाई सानो सहयोग पनि हामीलाई ठुलो भएको छ होइन। अब मेरो छोराको लागि पनि यसो सक्दो सहयोग गर्न मिल्छ भने गरिदिनु होला भन्न चाहन्छु।
बुवा जसले सहयोग गर्नुभएको छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
उहाँको लागि अब जो तपाईँहरूले पहिले यो अब पहिल्यैपटकको यो आजको के अरे पुरस्कार हामीलाई दिएको धन्यवाद। र हामीले योभन्दा पनि हामीले प्रचार प्रचार भइसकेको। अब मेरो एउटा कुरो अब अहिले गइँदैछ, यो मेरो प्रश्न कस्तो छ भने अब यो प्रश्नमा त्यो मेरो छोराको लागि अब उहाँको मेरो श्रीमतीको बुवाको अब हेर्नु जाउँ र त्यसको नतिजा र आर्थिक कस्तो छ त्यो पनि विचार गरिदिनु अनुरोध गर्दछु।
सहयोग गरिदिनुहोस्। ओके, हामीले जुन तरिकाले सानै भए पनि सहयोग हुन्छ, आर्थिक दिनु मात्रै ठुलो कुरा होइन। तसर्थ अहिले हाम्रो सामाजिक अभियन्ता बुद्धराज लिम्बू जसले हाम्रै सहकार्यमा धेरैजनाको पुनर्जीवनको लागि केही पहल अथवा सानो मलम चाहिँ बनेका छौँ उहाँको सहकार्यमा, यो चाहिँ म विश्वस्त हुन चाहन्छु। किनभने उदाहरण चाहिँ हामीले दिइरहनु पर्दैन, हामीले सम्पूर्ण कुराहरू हामीले प्रसारण नै गरिरहेका छौँ। तर उहाँको लागि मैले धेरै कुराहरू उहाँहरूलाई बढाइ चढाइ उहाँ भाइरल बनाएर अथवा आफूले व्यवसाय रूपमा गर्नको लागि चाहेको भए बुद्धजीहरू हामीहरू अथवा उहाँहरूलाई प्रयोग गरेर के के गरिसक्थ्यौँ, हामी यो चाहेनौँ। त्यस कारणले जसले सहयोग अथवा हाम्रो जनलय टेलिभिजनका कार्यक्रम संयोजक अथवा श्री राज कलेक्सनका डाइरेक्टर राज कार्की दाई र सैगाली अनलाइन टिभीबाट जसरी सपोर्ट आयो, यो सपोर्टको लागि thank you so much भन्न चाहन्छु। र जसरी हामीले सानै मलम आफ्नो चिया खर्च मात्रै काटेर यो परिवारको लागि मलम बन्न सक्यो भने सबैभन्दा शुभकर्म हुन्छ। र अर्को कुरा, उहाँको नातिनाहरू दुईजना छन्, यो पनि मैले तपाईँलाई देखाइसकेको छु। उहाँहरूको लागि पनि आफूले जे सकिन्छ त्यो सहयोग गर्न सक्यो भने सबैभन्दा ठुलो शुभकर्म हुन्छ। हस् बुवा, धन्यवाद।
हस्, धन्यवाद।
म बिदा हुन चाहन्छु। सबैजनालाई पनि नमस्कार भन्न चाहन्छु।